सो हेलो या नमस्ते गाइज, हजुरहरूले फेरि पनि welcome छ मेरो ब्लगमा। र आज चाहिँ हाम्रो प्लान के हुँदैछ भनेर हजुरहरूले जस थम्बनेल हेरेर चाहिँ अलिकति थाहा पाइसक्नुभयो होला होइन। त्यही हो, आज चाहिँ अब लास्ट डे हो नि त, आज म घरमा बस्नु, अब जस भोलि चाहिँ जाँदैछु। अनि त्यही भएर साथीहरूसँग बसेर आज लोकल कुखुरा र ढिँडो खानु मन लाग्यो होइन। त्यही भएर यो नाइटको समय अब जे साँझ पर्न लागिसक्यो नि त, अब यसको समयमा हामी अब आएर रेडी हुँदैछौँ होइन, रेडी तयारी गर्दैछ ट्याकटुक। अनि अर्को कुरा चाहिँ के हो भन्दा हिजोको त्यो भ्लग थियो नि त, त्यो माछा मारेको, त्योमा चाहिँ कस्तो राम्रो रेस्पोन्स आइदियो क्या मान्छेहरूको होइन। वाउ बवाल लाग्यो जे हजुरहरूले त्यो जो जसले पनि हेरेर साथ सपोर्ट गर्नुभयो भने त्यही त हाम्रो लागि ठुलो कुरा। के किन भयो जस्तो हुने रहेछ हामीले चाहिँ फेरि नि त्यो पहिला त 500 600 देखेँ होइन भ्युज, त्यहाँ पछाडि फेरि 1K यस्तो पारामा 2K गइन्दा क्या खुसी लाग्ने रहेछ कि त्यो चाहिँ छुट्टै खालको क्या हामीलाई के किन भयो जस्तो हो नि त। अब सब्सक्राइबर त छैन, जस्ट कति हो भन्दा पनि लाज लाग्छ नि त, त्यस्तै 300 समथिङ 300 छैन क्या हो। अनि त्यही भएर त्यस्तोको लागि हामीले चाहिँ के किन जस्तो हुन्छ क्या, त्यही भएर खुसी लाग्यो। ल अब आजको पनि हेर्नुपर्छ है त के कस्तो हुन्छ, आजको पनि हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। ल हाम्रो चाहिँ अब यहाँनिर कुखुराको लागि होइन पानी सानी तता, पानी तता होइन त माया त्यो, यहाँनिर ट्याक्क पानी सानी तताउने काम भयो।
ठुलो है ला
ओ माइललाई किन हो त नि उता भिडियोमा नआइदिने भनेर हो क्या अझै। ए त्यही भएर कुना हो। अनि त्यही हो, हामीसँग अझै त गिटार सितार छ, एकछिनमा हामी सुनाउने पनि छौँ है त गिटार सितारको। अनि हामीसँग यहाँ हुनुहुन्छ लोकल कुखुरा, हाम्रो चाहिँ अब यो लोकल भाले है यहाँनिर काटिँदैछ। उ त्यसको त्यो बन्धन खोलेर काट्नुपर्छ अरे जहिले त्यो डोरी खोलेर। ल यहाँनिर चाहिँ यस्तो ट्याक्क पानी तताउने काम भइरहेको होइन, पानी सानी तात्छ।
यसो भए हुन्छ।
तल हेर्न सकिन्छ खत्रीठाटी बजार, खत्रीठाटी गाउँ हाम्रो देख्दैछ। यता चाहिँ खरे है, अनि यता चाहिँ परेवा डाँडा देख्दैछ, अनि यता सुन्दर बजार देख्दैछ है त। हामी चाहिँ यस्तो होराइजन हाइटमा छौँ ट्याक्क।
साग पनि त पाइँदैन।
ल हाम्रो चाहिँ आज अलिकति ढिलै भयो हुन त है, त्यस्तै त हो नि, भने जस्तो त कहाँ हुन्छ र सबै कुरा, टाइम मिलाउनु पऱ्यो, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो। त्यही भएर यता कोही मासु बनाउँदैछ होइन, अनि यता कोही ट्याक्क गिटार बजाउँदै आगो सागो बाल्दै ताप्दै माल्दै यता प्रवीण माया। अनि त्यही हो, अब श्रीराम चाहिँ तल गएको थियो लाइट साइट, अनि त्यो कोदोको पिठोहरू लिनु होला। अनि त्यही हो, अब हेरौँ आए पछाडि हुन्छ अब एकछिनमा ट्याकटुक। ठ्याक्कै छेकिरहेको त्यो लिन के के ल हाम्रो श्रीराम आएर ट्याकटुक गर्न थालिसके। त्यो भाइले चाहिँ टाउको बनाउँछ,
अस्तिको भालेमा त मुटु नै थियो, ए नै थिएन यार, मुटु नै हो।
मुटु बिनाको भाले रहेछ।
यहीँ राखौँ है साइडमा।
के बनाएको भाइ माइला भाइ?
यो क्वाक्वाको, यो क्वाक्वाको।
खै देखा त टाउको यस्तो देखा न, क्वाक क्वाक। ल हामीले ट्याक्क साइडमा आगोको जुगाड पनि गरियो होइन। चिसो न चिसो भयो कि मैले त झन् जाकेट साकेट नलागे यार, चिसो हो।
यस्तो क्या अब ल्या पल्टीले ड्याला छ।
के छ यो त प्राउन बनाउँदैछ भाइले होइन।
दाउरा हावाको बिहे
होइन, तेल तातो कि नहाल्नु खरे कि त्यो
माथि
तातो निकाल्नु पऱ्यो
हात पनि निकाल्दै होइन।
उता चाहिँ फेरि मासु बन्दैछ के, काटकुट हुँदैछ। के हुँदैछ श्रीराम पाट? मासु बनाउँदै हो, सकियो? लोकल होइन त
छिपेको रहेछ।
हो। यसलाई कति सिठी हान्नु पर्ला त?
4 सिटी
ल ल राम्रो गर केटा। हाम्रो मासु पार्ने काट्ने पारा नि यस्तो छ कि अर्ग्यानिक पारामा होइन, अचानक सचानक छैन ट्याकटुक्के, जहाँ इच्छा त्यहीँ उपाय हो कि होइन। हामीले आँट दियौँ ल भयो कि, आँट मात्र हुनु पऱ्यो, जहाँ पनि सक्सेस भइसक्यो हाम्रो। ल ढिँडो र मासु खाने प्लान अब सक्सेस भइसक्यो। यति पाक्सी छ्याछ सिठी हानिदिने मात्र हो क्या। ल यहाँनिर चाहिँ अब अदुवाको मसलाको लागि होइन यस्तो रेडी हुँदैछ पर्खालमा।
त्यो अदुवा टुक्राउनु त,
हाम्रो चाहिँ यस्तो हुँदैछ है,
अदुवा टुक्राएर राख्नु फेरि
ट्याक्क आगो सागो बल्दैछ।
तेल गएको हो।
होइन खुट्टी
चिसो मान्ने चिसो
खुट्टी तर खतरा छ मान्छे बनाउँदैछ। ल
बायाँ बायाँ त हेर्दैन हेर्नु कि पास भयो ल। यो हतियारलाई अलि साइडमा खाँडा बोराभित्र हालेर
ल हाम्रो श्रीराम सोल्टेल चाहिँ यहाँनिर दाउ बनाउँदैछ है।
दाबिलो
ए अँ दाबिलो बनाउँदैछ, ढिँडोबाट पनि दाबिलो यस्तो हुन्छ। ल हेर्नु अर्ग्यानिक पारामा। के को काठ हो त नि यो?
चिलाउने
चिलाउनेको नि हुन्छ, चिलाउँदैन भरे खाने खाने लास्टमा चिलाइदियो भने त टेन्सन हुन्छ त्यहाँ।
त्यही भएर त पासे हेर त सोल्टी नचिला
तेल अहिले एकचोटि सर आगोमा हुर्र पार्नुपर्छ है। वाउ देखिया पछाडि त यार यहाँ भनेको।
अघि नै पानी सुकिसकेको थियो है।
अनि आगो जग्गा छ नि त तलरी नदी छ नि त यो होइन।
लोकल।
फाइनल्ली दाबिलो चाहिँ यस्तो बनाए। यसको बनाउने कर्ता चाहिँ उहाँ हुनुहुन्छ निर्माता, दाबिलो निर्माता हुनुहुन्छ श्रीराम बहादुर। हामीले चाहिँ बाल्नले यत्रो मुढा लिएर आयौँ है। अब चाहिँ हामी त्यहाँ बस्ने ठाउँ बनाउनको लागि पराल लिन हिँड्दैछौँ है, हिँड्दैछौँ हामी हिँड्दैछौँ। कसैको धान उठाउनै बाँकी रहेछ अझै, कसैको काटेकै छैन यता होइन। केही कुरा नि गर्न त सजिलो त कहाँ छ र है। खान पनि ल हेर नि एटलिस्ट यति गाह्रो छ क्या, अब खोज्न पऱ्यो, यो गर्न पऱ्यो, ऊ गर्नु पऱ्यो, झन्झटै झन्झट। ल है त हामीले परालको भारी नै भेटिसक्यौँ। यो चाहिँ बानीहरूको होइन त, ल है बाने माफ गरिदिए हामीलाई, हामीले तिमीहरूको पराल चोरेको त होइन, जे होस् अलिकति ल र जाडोको लागि सदुपयोग गर्न लाग्यो। केटाहरूले भारी नै बनाएर लानेले यस्तो खतरा गरे।
एउटामै हाल्थ्यौँ।
एउटामै हालिदिउँ मार्ला नि फेरि सबै धेरै लैदियो भने त
अँ हो ठिक्क के।
हुन्छ होला भन्दा, हुन्छ हुन्छ
ओए पुग्छ पुग्छ।
हुन्छ भन्दा मार्ला नि फेरि अन्त
ल यति चाहिँ निकाल्यौँ हामीले। बाने माफ गरिदिए हामीलाई, क्यार त सब एक भारी पराल लयौँ हामीले। ऊ त्यहाँ भोलि कहाँ हुन्छ भन्दा हामी जहाँ बस्यो त्यहाँ हुन्छ, त्यहाँबाट उठाएर लिएर जाऊ है।
हामीले नि भएको त्यो बहाना हाल्यो
हाल्यो हाल्यो हालिहाल्यो
ल
गर्नु।
गाई चाहिँ हामी चाहिँ अहिले कहाँनिर छौँ भन्दा होइन, यस्तो रिक्स ठाउँ हो कि हुन चाहिँ होइन। यहाँनिर चाहिँ पहिला माओवादीको पालोमा सङ्कटकालमा यहाँनिर ठ्याक्कै यो गाडीको त बत्ती बाल्दै उता पछाडि यहाँ काँडा घारी छ होइन, यहाँनिर चाहिँ माओवादी मारेर 7जना मारेको ठाउँ हो।
यो गाडीको ठाउँ चाहिँ उता पछाडि गाडी 7जना।
यस्तो रिक्स ठाउँ छ। हामी चाहिँ यहीँनिर आएर पराल लिएर जाँदैछौँ। हामीलाई माफ गरिदेऊ हो कि के हो, माओवादीको के अरे माओवादीले जय कमरेड होइन, जय कमरेडहरू सरी हामी गयौँ।
उता उता
जस यस्तो रिक्स ठाउँ हो कि यो चाहिँ। हाम्रो पाटले चाहिँ फेरि बोकेर हिँड्दैछ। कम त गाह्रो छ अनि भाले खाने भनेर मात्र हुन्छ होइन, जुगाड गर्नु पऱ्यो, बस्नु पऱ्यो, खानु पऱ्यो। ल हामी चाहिँ फाइनल्ली परालको भारी लिएर नै आइसक्यौँ होइन। ल ए केटा कति बेला पाक्छ मासु? कति बेला?
ल ल ल ल ल ल
ल त गाइज हामी चाहिँ अब
भुजा हाल्नु नि थोरै।
त्यो मासु सासु बनाएर होइन, अब त्यसको चाहिँ हल्का खाजा खानु लागेको, त्यसलाई चाखेर होइन, भुजा सुजाको साथमा भुजा स्प्राइट सिस्प्राइट खाने केटाहरू।
यो बोतलमा पानी छ।
त्यही हो। अब हामी चाहिँ अलिकति खाजासाजा खाने, अनि त्यस पछाडि फेरि हेर्नुपर्छ हामी ढिँडो खाएको।
भइया है एँडी। ल ल अहिले गर्छु म।
ल हाम्रो चाहिँ ट्याक्क अब यता खाजा खाने पहिला हामी होइन, अनि त्यस पछाडि हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो ढेँडो खाने कार्यक्रम। यहाँनिर चाहिँ झोल बन्दैछ होइन, यता चाहिँ झोल, यता चाहिँ अब ट्याक्क अलिअलि खान्छौँ। ल त्यही हो, अब एकछिनमा हामी ढेँडो खाने बेला भेट्नुपर्छ। पछाडिको दृश्य हेर्न सक्नुहुन्छ, पछाडि चाहिँ खत्री ठाँटी बवाल देखिया खत्री ठाँटी पनि। अझ यहाँनिर रुखपात चाहिँ छ क्या, यतातिर मानेचौका सुन्दर बजार सब देखिने ठाउँ हो। यो चाहिँ होराइजन हाइट भनेर चिन्न सकिन्छ। ल त्यही हो, अब एकछिनमा भेट्नुपर्छ।
दिन तिमीलाई केही नसके पनि सुम्पिरहेछु माया यो मनभरि। सिकार टुक्राउ केही भन्दिन म, मनको व्यथा कसलाई सुनाउँदिन म। तिमी नै खुसी, तिमी नै ढुकढुकी, तिमी नै मेरो जिन्दगी।
ल अब चाहिँ हाम्रो खाजासाजा खाइसक्यो होइन, यता गिटार सिटार हान्ने काम भयो, हाम्रो खाजासाजा खाइ पनि सक्यो। अब चाहिँ हामी यहाँनिर ढिँडो पकाउने काम हुन लागेको छ है। अब यहाँनिर ढिँडो पकाउने पनि हामी प्रोसेसिङ भन्ने छौँ है हजुरहरूलाई।
पहिला पानी उमाल्ने, हामीसँग चाहिँ स्रोत साधनको कमी भएर यो कराईमा गर्नु लाग्यो। पहिला चाहिँ फुक्लो पानी छ होइन, सङ्लो पानी। अब प्रोसेसिङ हेर्नु।
नयाँ होला यहाँ।
अब चाहिँ ट्याक्क यो यसरी मिसाइन्छ हामीले होइन। यो चाहिँ जसले पनि हो कि अब यत्तिकै एकछिन ट्याक्क यसरी अब त्यो उम्लिन्छ नि, ट्याक्क अर्को हालेर ओढार्ने काम हुन्छ। सबै हेर्नु न हजुरहरू प्रोसेसिङ है।
हेलो श्रीराम दाई कता हो? लोकल भाले छ कोदोको ढेँडो।
ए ल्याइदे ल्याइदे, कता कता गएको अनि
प्रवीण दाई के रिसाम भयो क्या?
ढेँडो अनि लोकल कुखुराको मासु चप्प अनि ल्याप्प अनि सर्लक्क भान्जाको बाली।
दारू
ल
मेरो पालो कत्रो हानिदिउँ मान्छ भन त,
ल होइन, कत्रो हान्छौ ल हान ल।
यत्रो हानिदिने,
ढिँडो खाने आफ्नो स्टाइल होइन।
यत्रो होइन, यत्रो भान्जाले
ल ल ल
ल बाई।
अड्क्यो भने होइन है
अड्क्यो भन्ने है आमा। अनि ए कुत्तु ए
भयो
ल कुपी भाइ ल,
होइन मेरो त यत्रो।
भाइ त कराईमा छ होइन। ल खै खै हेरेन ल फेरि ल। है त गाइज, आजको यो खासमा प्लान चाहिँ यसकै भयो होइन, ढिँडो यसकै लागि हो खासमा। लास्टमा सक्सेस पनि भयो, खाइन पनि लाग्यो है त। ल हाने।
परालको फर्ममा बस्दै भन्न।
ल है त साथीहरू, अब चाहिँ हाम्रो आजको दिन सकियो है त। आजको हाम्रो जो आजको भ्लग जुन सिद्धान्त ल्याएको थियौँ हामीले, त्यो सिद्धान्त पनि हाम्रो जस्ट कम्प्लिट भइसक्यो होइन। अहिले यहाँनिर समथिङ 10:30 बज्नु लागेको छ। अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको घरतिर, 11 बज्न लाग्यो होइन।
11 बज्न लाग्यो।
त्यही हो, अब चाहिँ हामी घरतिर हिँड्छौँ। यसरी नै आजको हाम्रो दिन चाहिँ सम्पन्न भयो। हजुरहरूले जो जसले पनि अहिलेसम्म लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, हजुरहरूलाई जस wow thank you so much भन्न चाहन्छु।
धन्यवाद।
त्यही हो, God bless you guys होइन।
भान्जा भान्जा ए भान्जा।
हुन्छ, अब हामी फेरि पनि अब नेक्स्ट भ्लगमा चाँडै नै भेट्नेछौँ। Okay guys, bye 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 guys.